बरु 2-4 रुपियाँ महँगो होस् तर अर्ग्यानिक खानेकुरै खानुहोस्। श्रम पिता यति धेरै अब देशलाई अगाडि बढाउनको लागि लागि परिराख्नु भएको छ। त्यही भएर त्यो फोटोले मलाई त झन् एकदमै सानो सहर होइन, एकदमै डेभलप हुँदै गरेको सहर, अनि श्रम पिता जन्माएको सहर होइन, धरानलाई अगाडि बढाउनको लागि, देशलाई अगाडि बढाउनको लागि लागि परिराख्नु भएको छ भने एउटा फोटो राख्दैमा कुनै पनि त्यस्तो असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन।
Ready, 1 2 3 go.
आज चाहिँ हाम्रो उमा चाम्लिङ धरान आइपुग्नु भएको छ। के को लागि आइपुग्नु भयो अलिकति भनिदिनुहोस् न त हाम्रो सम्पूर्ण दर्शक महानुभावहरूलाई होइन।
म चाहिँ बेसार माया धराने बेसार लिनको लागि आएको हो खासमा चाहिँ। अनि यहाँभन्दा अगाडि हामीले 2 डे अगाडि लगेको थियौँ 50 प्याकेट, अनि त्यो चाहिँ एक दिनमै सक्यो क्या। अनि
भनेपछि तपाईँलाई त्यो एक दिन पनि मजाले मोटामोटी पुगेन जस्तो छ।
पुगेन हजुर, किनभने हामीले पसल 10 बजी खोल्छौँ, 10 बजीदेखि लगभग 5-6 बजीतिर चाहिँ सकिसकेको थियो क्या। अनि मलाई चाहिँ अब यस्तो फिल भयो कि होइन, माया धराने बेसारलाई चाहिँ यति धेरै मान्छेले माया गरिदिनु भयो, अनि धरानलाई साथै हाम्रो मेयर साहबलाई जसले सपोर्ट गर्नुभयो होइन, उहाँहरूलाई यति माया गर्नुभयो भनेपछि माया धराने बेसारलाई मैले झनै माया गर्नुपर्छ भनेर म दौडेर आएको कि लिनको लागि।
भनेपछि काठमाडौँबाट तपाईँ माया धराने बेसारकै लागि यहाँसम्म धरान आइपुग्नु भएको छ।
हजुर हजुर हजुर, माया धराने बेसारकै लागि आएको। 1-2 केजी लगेर नहुने रहेछ कि 200-300 केजी चाहिँ लगेरै जानुपर्ने रहेछ जस्तो फिल भयो क्या। त्यही भएर म त उडेर आएको नि।
भनेपछि काठमाडौँमा माया धराने बेसारको चर्चा भनेपछि निकै भएको हो।
एकदमै धेरै होइन, किनभने अब एक त माया धराने बेसार पहिलो उत्पादन होइन, अनि त्यही माथि यति धेरै श्रमदान भयो, श्रमदाताहरूले यति धेरै सपोर्ट गरेर, साथै हाम्रो मेयर साहबले यति धेरै मेहनत गरेर होइन धरानलाई बनाइराख्नु भएको छ, यो सबैजनालाई थाहा छ नि त। त्यही भएर पनि होला सायद। र आफूमा पनि अर्ग्यानिक भएको कारणले गर्दा, कुनै पनि मिसावट नभएको कारणले गर्दाखेरि माया धराने बेसारलाई अहिले चाहिँ एकदमै धेरै माया गरिराख्नु भएको छ र योभन्दा पनि अझै धेरै माया गर्नुहोला सबैजनाले, सबैजनाको घर घरमा एक एक प्याकेट माया धराने बेसार चाहिँ हुनुपर्छ है भनेर भन्छु।
जस्तै तपाईँले त्यो लिन आउँदाखेरि होइन, ग्राहकहरूको भनाइ चाहिँ कस्तो पाउनुभयो यहाँले?
हजुर
त्यो माया धराने बेसार लाँदै गर्दा उहाँहरूको हुन्छ नि प्रतिक्रिया चाहिँ के पाउनुभयो यहाँले?
हजुर, अब उहाँहरूले धेरै जसो त आउँदै अब माया धराने बेसार छ हजुरकोमा भन्नुहुन्थ्यो, अनि छ भनेपछि उहाँहरूले चाहिँ thank God हामीले चाहिँ भेट्यौँ, अब त सकिन्छ होला है लिएर आउनु है, अझै हामी अरू अरूलाई पनि भनिरहेको छौँ, अरूले पनि माग गरिराखेको छ भनेर भन्नुहुन्थ्यो उहाँहरूले चाहिँ। अनि कतिपयले चाहिँ माया धराने बेसारमा मिसावट छैन भनेर के ग्यारेन्टी छ भनेर यस्तो भन्नुहुन्थ्यो क्या जिस्काउँदै। अनि मैले उहाँहरूलाई भनिदिइहाल्थेँ। अनि अब सबै देखाइराख्नु भएको छ नि त भिडियोमा, मिना नानाले, अरू अरू समीर दाजुले, यता अरू धेरैजना मिडियाहरूले देखाइराख्नु भएको छ माया धराने बेसार कसरी प्याकिङ भइरहेको छ होइन, कसरी उत्पादन गरिरहेको छौँ भनेर त सबै कुराहरू देखाइराख्दा राख्दै पनि अब उहाँहरूले त्यसो भन्नुहुन्छ भने त उहाँहरूलाई पनि मैले मजाले नै भनिहाल्छु।
हो। होइन, अलिकति त अब सबैको मन त बुझ्न सकिँदैन होइन, सोध्नु त पाउँछ नि त उहाँहरूले पनि होइन।
हजुर हजुर, पाइहाल्नुहुन्छ, मैले पनि त भन्न त पाउँछु नि त।
धरान आउनु भएको छ, मेयर साहब यहीँ हुनुहुन्छ होइन, ठ्याक्कै मेयर साहबको अगाडि नै यहाँ हुनुहुन्छ है, कस्तो लाग्छ त उहाँ ठ्याक्कै भेट्दै हुनुहुन्छ?
हजुर
माया धराने साबुनले तपाईँलाई यहाँसम्म तानेर ल्याइ पुर्याउनु भएको छ होइन, एउटा यो धरानको सानै भयो होइन, माया धराने बेसार होइन, भनिदिनुहोस् न।
हजुर, अब कस्तो फिल हुनु र, एकदमै प्राउड फिल हुन्छ मलाई चाहिँ होइन। छ है नेपालमा पनि होइन केही गर्न खोजेको मान्छेहरू, व्यक्तिहरू जसलाई हामीले सपोर्ट गर्नुपर्छ र म आफै पनि धेरै मोटिभेट हुन्छु अनि प्राउड फिल गर्छु।
हो।
अनि धरानमा आउनको लागि अब मलाई चाहिँ एउटा उ नै भएको छ क्या, के भन्छ यो बहाना नै भएको छ कि कहिले बेसार होइन, कहिले श्रमदान, कहिले हेल्प, अब म त आइराख्नु मनपर्छ। झन् त्यही माथि यो के भन्छ उहाँहरूले गर्नुभएको कामले गर्दा त्यही बहाना मिलिदिन्छ कि मलाई चाहिँ, अनि त्यही भएर म चाहिँ फुत्तै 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 आउँछु।
जस्तै त्यो अब तपाईँले उता आफ्नो पसलमा त अब आफैले उत्पादन गरेको अचारहरू बनाइराखेको, जस्तै तपाईँले पनि त त्यहाँ मिसावट त गर्नुहुन्न होला, त्यत्तिकै ग्यारेन्टी हाम्रो बेसारमा पनि छ होइन।
हजुर, छैन। हजुर
यो अर्ग्यानिकहरू आफ्नै देशको उत्पादनहरू चाहिँ यहाँले बेचिराख्नु भएको छ होइन, आफूलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर?
हजुर, मलाई चाहिँ अब कतिपय मान्छेहरूले चाहिँ अर्ग्यानिक चिजहरू अलिकति महँगो भयो भनेर भन्नुहुन्छ होइन, तर म चाहिँ ब्रान्डेड कुराहरू हामीले बाहिरबाट, जस्तै रक्सीहरूको कुरा गरौँ होइन, बाहिरबाट कति महँगो महँगो खाइरहेको हुन्छौँ के, तर त्यही अब गाउँको अर्ग्यानिक जस्तै लोकल रक्सी भयो होइन, टिम्पाने रक्सी भयो, यस्तो तोङ्बाहरू भयो, त्यो चाहिँ अब 200-400 रुपियाँ अलिकति 100-200 रुपियाँ 50 रुपियाँ महँगो भयो भने पनि कति धेरै महँगो भन्छ क्या, तर पनि अर्ग्यानिक कुरालाई मान्छेले चिन्दैन क्या।
हो।
अनि त्यही भएर म उहाँहरूलाई पनि भनिरहेको हुन्छु, अर्ग्यानिक खानेकुरा खानुहोस् होइन, हेल्दी हुनुहोस्, स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन होइन। यदि तपाईँ स्वस्थ नै हुनुहुन्न भने तपाईँले जेसुकै गरे पनि हुनेवाला केही छैन होइन। त्यो भएको कारणले गर्दाखेरि मैले चाहिँ अब आफै पनि अर्ग्यानिक खानेकुरा या अर्ग्यानिक अचारमा लागेर पनि होला सायद होइन, सबैजनालाई रिकमेन्ड गर्छु क्या, बरु 2-4 रुपियाँ महँगो होस् तर अर्ग्यानिक खानेकुरै खानुहोस्। र हाम्रो अचार त्यति महँगो पनि छैन, अर्ग्यानिक चाहिँ अर्ग्यानिक नै छ। हामीले त्यहाँ अदुवा, लसुन, टिमुरको छोप जस्ता यस्तो अर्ग्यानिक कुराहरू लगाएर बनाएको छौँ। र त्यसै गरेर यता माया धराने बेसारलाई फर्केर हेर्दाखेरि अब त्यहाँनिर पनि कुनै पनि मिसावट छैन होइन। एक त अब त्यो कुनै मिसावट पनि छैन र प्लस भनेको धेरैजनाले चाहिँ अब लाइभ गरेर भिडियो गरेर देखाइराख्नु भएको छ क्या, देखिरहेको छ क्या।
हो, प्रत्यक्ष देखिरहेको छ नि त यो त होइन।
त्यो भएको कारणले गर्दा शङ्का भनेको 0.00% पनि नगर्दा हुन्छ।
जस्तो उमा बहिनी नि अहिले जुन फेरि दोस्रो पटक माया धराने बेसार लिन आउनु भएको छ होइन, तेस्रो पटक, यो फाइदाको लागि लिएर जाँदै हुनुहुन्छ कि अथवा स्थानीय लोकल आफ्नो चाहिँ गणतन्त्र पछाडिको चाहिँ पहिलो उद्योग माया धराने बेसार खोलिएको छ, यसलाई चाहिँ प्रमोट गर्नको लागि खासै के हो यो?
तेस्रो पटक हो। यो चाहिँ यस्तो हो, एक त अर्ग्यानिक भएर, अनि अर्को भनेको धरानको माया होइन, अनि अर्को भनेको अब हामीले जुन यो उद्योग भर्खरै सञ्चालन भइरहेको छ, हामीले चाहिँ देश विदेश जता पनि प्रचार प्रसार गरेर हुन्छ कि होइन, के कसरी हुन्छ, हामीले चाहिँ यो फैलाउन जरुरी छ जस्तो लागेर। अनि प्लस भनेको मलाई चाहिँ अब धरानमा उत्पादन भएको त्यही माथि होइन, मलाई त मनपर्छ नि त धरान, त्यही भएर पनि अनि सबै भनौँ न।
जस्तो अहिले यो माया धराने बेसारको प्याकेटको पछाडिपट्टि मेयर साहबको फोटो ढुङ्गा बोकिराखेको छ नि, अहिले अलिकति यसलाई चाहिँ कतिपय मान्छेहरूले चाहिँ उहाँको फोटो राखियो भनेर भनिराखेका छन्, तपाईँको यसमा चाहिँ भनाइ के रहन्छ?
हजुर हजुर हजुर। अब राम्रो काम गरिराख्नु भएको छ होइन, अनि अहिलेसम्म भनौँ न यति धेरै धरानलाई अगाडि बढाउनको लागि, देशलाई अगाडि बढाउनको लागि लागि परिराख्नु भएको छ भने एउटा फोटो राख्दैमा कुनै पनि त्यस्तो असर पर्छ जस्तो चाहिँ मलाई लाग्दैन। मलाई चाहिँ एकदमै खुसी पनि लागेको छ। अब टक्क अगाडि हेर्दाखेरि माया धराने, पछाडि हेर्दा मेयर साहब यता ढुङ्गा बोकिराख्नु भएको, मलाई चाहिँ एकदमै माया पनि लागेको थियो कि मैले त भिडियोमा पनि भनेको थिएँ होइन। अनि यस्तो फर्काएर पल्टाएर हेर्दाखेरि चाहिँ टक्क उहाँको फोटो होइन, अनि श्रमपिता यति धेरै अब देशलाई अगाडि बढाउनको लागि लागि परिराख्नु भएको छ। त्यही भएर त्यो फोटोले मलाई त झन् एकदमै त्यो हुन्छ नि मोटिभेट अनि प्राउड होइन, धरानलाई अब चिनाउने एउटा हजुर फोटो त्यो जस्तो लाग्छ कि मलाई त्यो मजा खाने भन्नु।
भनेपछि त्यो प्याकेटमा उहाँको फोटो राख्नु र नराख्नुमा फरक पर्छ,
एकदमै फरक पर्छ हजुर, राखेकै राम्रो हजुर।
फरक पर्छ है, राखेकै राम्रो। मेयर साहब तपाईँको अगाडि ठ्याक्कै हुनुहुन्छ, उहाँलाई केही कुरा भन्न मन लागेको कुराहरू, सोध्न मन लागेको कुरा केही छ?
राम्रो म त भन्नै सक्दिनँ।
म यहीँ भएकोले राख्नु राम्रो भनेको होला।
होइन होइन, त्यस्तो भनेको होइन, म होइन,
होइन, मैले जस्ट जोक गरेको।
म चाहिँ एनी टाइम सपोर्ट गरि नै राखेको हुन्छु होइन। अब यहीँ आएर सपोर्ट गर्न नसके पनि अब मेरो त सबै कुराहरू काठमाडौँमै छ नि त, त्यही पनि अब उताबाट देखिरहेको हुन्छु, हेरिरहेको हुन्छु होइन। अनि यहीँ भएको भए त 1-2 घन्टा भए पनि अब आफ्नो समय निकालेर सायद श्रमदानमा डेली जान्थेँ होला होइन। तर अब टाढो छु नि त, अनि त्यो भएको कारणले गर्दाखेरि अनि एकदमै धेरै म चाहिँ एकदमै धेरै सपोर्ट गर्छु मेयर साहबलाई। अनि तपाईँहरूलाई पनि जो जो हुनुहुन्छ उहाँलाई सपोर्ट गर्ने होइन, तपाईँहरूलाई पनि।
यसपाल चाहिँ कति लिएर जानुहुन्छ अब?
बेसार चाहिँ मैले 200 केजी जस्तो लिएर जाने भनेको छु।
बेसार।
त्यो योजना बनाएर आउनु भएको छ।
हजुर, अब 1,20,000 जतिको चाहिँ लिएर जाने भनेर सोचिरहेको छु। अनि त्यही भएर अब त्यति भए पनि सपोर्ट पनि हुन्छ एक त होइन। अनि एक त भनेको अब मलाई पनि लगेर एकदम प्राउडको साथमा होइन, धरानबाट मैले माया धरानले बेसार लिएर आएको छु है, पहिलो उत्पादन होइन भनेर टक्क बेच्न पनि भयो नि त। अनि त्यही भएर अहिले चाहिँ त्यति हो। अब त्यति म कति लग्छु लग्छु होला नि त्यो त।
भनेपछि त्यो त
पछि।
हजुर, र मैले चाहिँ काठमाडौँभरि जति पनि हुनुहुन्छ, काठमाडौँ, ललितपुर, भक्तपुर र विदेशमा होइन, उहाँहरूले चाहिँ छिटो र अनि सजिलो तरिकाले चाहिँ माया धराने बेसार प्राप्त गर्नुहोस् भनेर पनि हो एक त होइन।
सुरुवात मात्रै हो।
हजुर
र अब यहाँबाट 2-4 केजी, 1-2 केजी, 1-2 प्याकेट पठाइदिनु भन्दा त मैले लगेर फेरि अब हामीले त्यहीँनिरको पैसामै त्यहीँनिरको एमआरपीमै हामीले बेचिरहेको छौँ नि त।
हजुर।
त्यही भएर पनि उहाँहरूलाई सजिलो होस्, 1-2 केजी ल्याउनको लागि टाइम नलागोस् भनेर पनि हो एक त। तपाईँहरूलाई मैले यस्तो सजिलो बनाइदिएको छु भनेर भन्ने,
बेसार लिएर कहिले फर्किनुहुन्छ अब?
आफै बुझ्नु भनेर क्या।
आफै आफै।
बेसार लिएर म चाहिँ अब भोलि शनिबार पारेरै आएको हो।
के भोलि श्रमदान गर्नुहुन्छ? भोलि त अब शनिबार पनि हो, सोमबार हो।
हजुर, भोलि शनिबार त अब श्रमदान गर्ने भनेरै आएको हो खासमा चाहिँ, नत्र भने शनिबार पारेर म आउँदिनँ पनि थिएँ होइन।
हजुर।
अनि भोलि शनिबार श्रमदान गरेर अनि पर्सि चाहिँ जाने सोचिरहेको छु।
ध्वनिको समस्या छ कि छैन? अनि ध्वनिको समस्या जस्तै धरान टु काठमाडौँ लाँदाखेरि गाडीको समस्या छ कि छैन?
हजुर, गाडीको समस्या अब यत्रो धेरै धरानमा मान्छेहरू हुँदा हुँदै पनि गाडीको समस्या बोकेर हिँड्यो भने त के हो भन जिन्दगीमा। तपाईँहरू हुनुहुन्छ अनि मलाई समस्या नपाइदिनु त्यही हो।
होइन, कति कुराहरू सुनेको थिएँ कि त्यस्तो, अनि त्यही
होइन, त्यो यत्रो समस्या त तपाईँहरूले समाधान गरिदिइहाल्नुहुन्छ नि। अहिले बेलुका भत्किरहेको पुल बिहान यसरी उठाउनुहुन्छ। अनि धरानमा त्यस्तो पावर छ भने अब म चाहिँ यत्रो सानो समस्या बोकेर त म किन हिँड्थेँ र?
धरानीहरूले होइन।
म त घर घरमा गएर आन्दोलन गर्दै मेरो समस्या सुनाउँदै हिँड्ने क्या।
ल
त्यस्तो हुँदैन, समस्या हुँदैन, मलाई थाहा छ।
ओके।
के छ अब जाँदा जाँदा के भन्न चाहनुहुन्छ माया धराने बेसारबारे तपाईँको?
हजुर, माया धराने बेसार त अहिले त चर्चा परिचर्चा यति धेरै चर्चा पाइसक्नु।
ट्रेन्डिङमा छ होइन त?
ट्रेन्डिङ नम्बर 1 मा हुनुहुन्छ। अब अझै पनि यति उत्पादनले चाहिँ हुन्छ जस्तो मलाई लाग्दैन होइन, किनभने मैले नै धेरैभन्दा धेरै उयो गरिराखेको छु, एड गरिराखेको छु, सबैलाई भनिराखेको छु होइन।
हजुर हजुर।
अनि मैले त अब यहाँबाट 200 केजी लगेर त्यो त एक हप्तामै सेल हुन्छ जस्तो लागिरहेको छ होइन, किनभने धेरैजनाले माया गर्नुभएको छ नि त, त्यो भएको कारणले गर्दाखेरि।
हो हो।
र माया धराने बेसारलाई चाहिँ अझै पनि होइन एकदमै भनौँ न, एक दुईजना दिदीहरूले चाहिँ यस्तो पनि भन्नुभएको थियो, सायद फर्स्ट फर्स्टमा चाहिँ केही मिस आउट हुँदैन होला, पछि चाहिँ मिस आउट हुन्छ होला भनेर भन्नुभएको थियो होइन।
ओहो।
तर मैले उहाँहरूलाई मजाले सम्झाएँ, पछि माग बढ्दै गइसकेपछि पनि त्यस्तो मिस आउट हुँदैन, तपाईँहरू विश्वास गर्नुहोस् होइन र भनेर मैले उहाँहरूलाई पनि सम्झाएको थिएँ। पछिसम्म पनि यही तरिकाले लैजानु होला होइन, अग्रिम शुभकामना। र अब म त अब हप्तै पछि या महिनै पछि ल्याउन आइहाल्छु होइन।
तर महँगो भयो भनेर पनि भन्छन् नि त, तपाईँमा राख्दाखेरि महँगो भयो भनेर भने कि भनेनन्?
अनि त्यस्तो भन्नुभएको छैन, त्यस्तो भन्नुभएको छैन।
अहिले त कति।
कतिपयले चाहिँ यही एमआरपीमै बेचिराख्नु भएको छ धरानबाट लिएर भन्दै हुनुहुन्थ्यो।
हजुर
अनि हजुर अब धरान नै जस्तो सम्झिनु न भन्दै पठाइदिएको, मैले चाहिँ धरानबाटै लिएको जस्तो गरेर सम्झिनु न भन्दै पठाएको।
हजुर।
अनि त्यस्तो मेरो केसमा चाहिँ त्यस्तो भन्नुभएको छैन।
भनेको छैन है।
हजुर, महँगो चाहिँ भन्नुभएको छैन,
हजुर हजुर।
भनेपछि उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ होइन?
सन्तुष्टि नै हुनुहुन्छ नि।
यो धेरैभन्दा धेरै बिक्री हुनुको कारण चाहिँ अथवा चर्चा हुनुको कारण चाहिँ के होला जस्तो लाग्छ?
अर्ग्यानिक।
हुन त अघि पनि केही कुरा त भन्नुभयो तपाईँले।
हजुर, धरान आफैमा पनि चर्चा होइन, धरानलाई नचिन्ने को चाहिँ होला र है।
जिस हजुर।
विश्वभरि अब सबैजनाले धरान भनिसकिसकेपछि अहिलेको समयमा सानो सहर होइन, एकदमै डेभलप हुँदै गरेको सहर, अनि श्रम पिता जन्माएको सहर होइन, एकजुट सबैजना के भन्छ धराने जनताहरू एकजुट भएको सहर भनेर देखि नै राख्नु भएको छ। सायद त्यही भएर पनि होला धेरै माया पाएको भनौँ न, चर्चा भएर पनि होला। र माया पाउनु पनि त पर्यो नि त होइन, तपाईँहरूले यति धेरै दुःख गरिराख्नु भएको छ। अब नेपाललाई नै, नेपालको हरेकजना मान्छेले त तपाईँहरूबाट सिक्छ नि त, यहाँनिर धरानबाट सिक्छ नि त, अरू जिल्लाले, अरू देशले, त्यही भएर पनि होला। मलाई चाहिँ एकदमै मनपर्छ, राम्रो लाग्छ।
ओके।
ल, धेरै धेरै धन्यवाद यहाँलाई।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।